नमस्कार, म पण्डित ज्योतिष ढुङ्गाना आज फेरि यस पुरुषोत्तम महात्म्यको 30औं अध्याय लिएर उपस्थित भइसकेको छु। अब हिजोको जुन हाम्रो 29औं अध्याय थियो, त्यस अध्यायमा कसरी दिनको चौथो प्रहरसम्म, दिनको चारौं प्रहरमा कसरी भगवानको आराधना गर्ने र खानपिनको विधिको बारेमा बताइएको थियो। अब यस 30औं अध्यायमा के भनिएको छ सुनौ नारायण श्री नारदको प्रश्नबाट। हे तपोनिधि तपस्वी प्रभु, तपाईले पहिले पतिव्रता नारीको प्रशंसा गर्नुभएको थियो। अब तिनका सबै लक्षणहरू, स्वभाव र बानी व्यवहारहरू संक्षेपमा मलाई बताउनुहोस्। सूतजीले भन्नुभयो नैमिषारण्य क्षेत्रमा ऋषिहरूलाई, हे पृथ्वीका देवता ब्राह्मण हो, यस्ता प्रकारले नारद मुनिले सोधिएका स्वयं प्राचीन मुनि नारायणले पतिव्रताका सबै लक्षणहरू बताउनुभयो। श्री नारायणले आज्ञा गर्नुभएको छ कसलाई भन्दा श्री नारदको प्रश्नको उत्तर दिँदै, हे नारद, पतिव्रता सती नारीहरूको उत्तम व्रत कुन अब म बताउँछु, तिमी सावधान भएर सुन। भलै पति नराम्रो होस्, कुलतमा होस् अथवा भने जस्तो नराम्रो अथवा जस्तो राम्रो सज्जन होस्, रोगी होस्, दुष्ट होस्, क्रोधी होस् अथवा रक्सेहा जडिया होस् या बुढो होस् वा पटमूर्ख होस् वा लाटो होस्, अन्धो होस् वा बहिरो नै किन नहोस्, देख्दै डरलाग्दो होस् अथवा दरिद्री होस् या अति लोभी होस् या निन्दनीय होस् अथवा डरपोक होस् या ठगराज होस् अथवा परस्त्रीगामी नै हो किन नहोस्, पतिव्रता नारीले हर हमेशै बोली शरीर कर्मले देवतालाई चाहिँ पतिलाई पूजा सम्मान गर्नुपर्दछ। कहिल्यै पनि स्त्रीले कुनै हालतमा पनि पतिको विरुद्ध कठोर व्यवहार गर्नु हुँदैन। बालकै होस् अथवा तरुण होस् या बुढो नै किन नहोस्, नारीले आफ्नो घरैमा पनि स्वतन्त्रतापूर्वक कुनै पनि काम गर्नु हुँदैन। अहङ्कार अनि काम, रातिको प्रबल इच्छा र क्रोध, झर्को फर्कोलाई त्यागेर हर हमेशा पतिको मनलाई प्रसन्न गर्नुपर्दछ। अरू कोही परपुरुषको प्रिय हुने काम गर्नु हुँदैन। जो स्त्री अरू पुरुषले रति इच्छापूर्वक हेरिँदा, राम्रा राम्रा प्यारा कुराले लोभ्याइँदा अथवा भिडभाडमा धक्काइँदा पनि रतिको चाहनामा प्राप्त हुन, त्यस्ता नारीका शरीरमा जतिवटा रौँ उम्रेका प्वालहरू बनेका हुन्छन्, त्यति हजार वर्षसम्म त्यस्ता नारीहरू स्वर्गमा बास गर्दछन्। अरू पुरुषले उनले लोभ्याउँदा पनि अर्को पुरुषलाई मन वचन शरीर कर्मले सेवा गर्दिन भने त्यो नारी लोकको गहना हो र त्यही नै सती, त्यही नै पतिव्रता हो। दूती कुटुनीले फकाइएकी अथवा जबरजस्ती समातिएकी या राम्रा राम्रा लुगा गहनाले सिँगारिए पनि सती नारी अर्को पुरुषलाई भज्दै भज्दिन, स्वीकार्दै स्वीकार्दिन। जो नारी अरू पुरुषहरूले हेरिए पनि उसले ती पुरुषहरूलाई हेर्दिन, हँसाए पनि हाँस्दिन, बोलाए पनि बोल्दिन, त्यही नारी नै राम्रो लक्षण स्वभाव भएकी सही पतिव्रता स्त्री हुन्। रूप र जवानीले मस्त भएकी अनि गीत गाउनमा र नाच्नमा पनि अत्यन्तै निपुण रहेकी जो नारी र आफ्नो अनुरूपको आफूलाई लायकको अर्को पुरुषलाई देखेर काम वासनाको विकारमा प्राप्त हुन्न, त्यही नारी नै साँची सती हो। अत्यन्त राम्रो मस्त तन्नेरी हेर्दै रहर लाग्दो अनि कामिनी नखरमाउलीहरूको प्यारो परपुरुषलाई जो नारी अँगाल्न चाहन्छन् त्यही नारी नै महासती हो भन्ने जान्नुपर्दछ। सती नारीहरूका लागि आफ्नो पति बाहेक अर्को देवता, मनुष्य, गन्धर्व नै भए पनि त्यो प्यारो हुनु हुँदैन। तसर्थ स्त्रीले पतिको अप्रिय काम कहिले पनि गर्दै गर्नु हुँदैन। जस्तै जो नारी सधैँ पतिले खाएपछि मात्रै खान्छे, पति दुखित हुँदा दुखित हुन्छे, पति प्रसन्न हुँदा असाध्यै प्रसन्न हुन्छ र परदेश गएको बेलामा मैला लुगा लगाएर नठातिकन निन्याउरी भएर रहन्छे। अनि जो नारी पति सुतेपछि मात्र सुत्छे र पति नउठ्दै पहिले नै जाग्दछे, पति मरेपछि आगोमा साथै पस्दछे, अर्थात् सती जान्छे। जो कहिले पनि आफ्नो मनमा अर्कै पुरुषको पुरुषलाई चाहँदै चाहन्न त्यो नारी मात्रै शुद्ध पतिव्रता हो भन्ने ठान्नुपर्दछ। पतिव्रता नारी आफ्ना सासू ससुरामा सधैँ श्रद्धापूर्वक भक्ति गर्ने गर्छे र विशेष गरेर चाहिँ पतिको भक्तिमा मरिमेटिन्छ। धर्म कार्यमा जुन र धन सञ्चय गर्ने काममा पनि सधैँ पतिको अनुकूल रहन्छे, अर्थात् पतिको आज्ञा अनुमतिसित काम गर्दछे। घरको सरसफाइ आदि घरका कामकाजहरूमा जो नारी प्रतिदिन तत्पर रहन्छे त्यो सती हो। खेतबारी वनबाट या गाउँघरबाट घरमा आएको पतिलाई देख्ने बित्तिकै जुरुक्क उठेर आसन दिएर पानी दिएर स्वागत गर्दछे र सधैँ हाँसमुख सधैँ हँसिली खुसिली रहन्छे। समयमा भोजन दिन्छे। खान लागेको पतिलाई यस्तो र उस्तो भनी कुनै अप्रिय कुरो सती नारीले कहिल्यै बोल्नु हुँदैन। घरको मुख्य व्यक्ति पत्नीले बसाउन, खुवाउन, दिन सम्मान गर्न, मिठो बोल्न सदा सर्वदा चतुर हुनुपर्दछ। घर खर्चका लागि पतिले जो धन दिएको छ त्यसबाट चतुर नारीले घरको काम विधिपूर्वक निप्ट्याएर केही धन बचाउने गर्नुपर्दछ। दान दक्षिणाका लागि दिएको धनबाट लोभले कति पनि नबचाउनुहोस् र पतिको आज्ञा बिना आफ्ना बन्धुबान्धवहरूलाई पनि धन दिने गर्नु हुँदैन। पतिव्रता नारीले अरूसित फतफत कुराकानी गर्नु, कुनै कुरामा असन्तोष गर्नु, अर्काका चालचलनको वर्णन गर्नु अनि सगिनीहरूका साथ बसी खित्का छोडेर हाँस्नु, कसैसित बेकारमा ज्यादै रिसाउनु र क्रोध गर्नु जस्ता काम त्यागिदिनुपर्छ। जो चिज पति पिउँदैन अनि जो वस्तु पति खाँदैन तथा जो चिज वस्तुलाई पति छुँदै छुँदैन ती सबै पदार्थहरूलाई सती नारीले त्यागिदिनुपर्छ। पतिको प्रसन्नताका लागि सतीले सधैँ तेल घस्नु तथा नुहाउनु अनि शरीरमा बुकुवा लाउने काम गर्नु र दाँत माझ्ने आदि काम गर्नुपर्दछ। हे मुनि नारद, त्रेता युगदेखि प्रत्येक महिनामा नारीहरूको दूषित रगत बग्ने गर्दछ। त्यस बेला पहिला 3 दिनलाई छाडेर मात्रै घरमा कामकाजमा त्यो नारी शुद्ध हुन्छ। परसर्दा नारी पहिलो दिन चण्डाली समान अनि दोस्रो दिन ब्रह्मघातिनी समान र तेस्रो दिन धोबिनी समान हुन्छ भन्ने कहिएको छ। तसर्थ त्यो नारी चौथो दिनमा मात्र घरको कामकाजका लागि शुद्ध हुन्छ। राजस्वला नारीले 3 रात नबितेसम्म नुहाउनु, ठाटिनु तथा गाउनु, रुनु, हाँस्नु अनि गाडागाडीमा चढ्नु र तेल मालिस गर्नु एवं अरू नारीका साथ जुवा, बाक्चा, लुडो, तास, कौडा आदि खेल्नु तथा चन्दन लाउनु, दिउँसो सुत्ने र विशेष गरेर दतिउन लाउने, त्यस्तै मनमनै मैथुन गर्ने अथवा मैथुनका कुराकानी गर्ने तथा देवी देवताहरूको पूजा गर्ने, देवताहरूलाई नमस्कार गर्ने जस्ता यी कामहरू त्यागिदिनुपर्छ। अनि राजस्वला भएकी बेलामा नारीले अर्की राजस्वलाका साथ छुवाछुत या लसपस तथा उसका साथ कुराकानी गर्दा पनि टाढा रहनुपर्छ। राजस्वला नारीले 3 रात नबितेसम्म आफ्नो मुख कसैलाई पनि देखाउनु हुँदैन। जबसम्म शुद्धि स्नान गर्दैन तबसम्म आफ्नो बोली पनि कसैलाई सुनाउनु हुँदैन। राजस्वला नारीले नुहाइसकेपछि पनि अरू पुरुषलाई पहिले हेर्नु हुँदैन। पहिले सूर्य भगवानलाई हेर्नुपर्छ र त्यसपछि लगत्तै पञ्चगव्य पिउनु पर्दछ। आफ्नो शुद्धिका लागि केवल पञ्चगव्य अथवा दुध मात्रै पिए पनि हुन्छ। असल खालका नारीले पटक्कै पछि कहे अनुसारका उपदेशमा नियमपूर्वक रहनु पर्दछ। यदि नारी गर्भिणी भई भने तबदेखि नै गर्भिणीले पालन गर्नुपर्ने नियममा तत्पर रहनु पर्दछ। अल्छी नमानिकन प्रयासपूर्वक भए पनि लुगाफाटा गरगहनाहरूले झरझुट्ट भई ठाँटिएर रहनु पर्दछ र हमेसै पतिलाई प्यारो लाग्ने काममा लागिरहनु पर्दछ। हर हमेसै हाँसी खुसी भएर रहनु अनि आफ्नो धर्मकर्ममा लागिरहनु पर्दछ। सधैँ शुद्ध पवित्र रहनु र आफ्नो गर्भ रक्षामा होसियार रहनु पर्दछ तथा सुकिलो मुकिलो भएर सधैँ रहनु अनि घरको हेरविचार पनि तत्पर भएर गर्नुपर्दछ। गर्भवती नारीले कहिले पनि दुष्ट, बजौटे, खराब आचरणका स्त्रीहरूका साथ बोलचाल गर्नु हुँदैन र नाङ्लोको या चित्राका पङ्खाको हावा लिन पनि त्यागिदिनुपर्छ र छोराछोरी मर्नेको सँग संसर्ग छुवाछुत गर्ने र अर्काका घरमा पकाइएको खानपिन खाने गर्नु हुँदैन। कुनै पनि भयङ्कर वस्तु हेर्नु हुँदैन र कुनै पनि डरलाग्दो कथा सुन्नु हुँदैन। गरिष्ठ र अत्यन्त तातो खाना पनि खानु हुँदैन र अर्जन नपच्ने हुने गरी खान पनि हुँदैन। यस्ता प्रकारले विधिले रहेको पतिव्रताले सुन्दर श्रेष्ठ छोरा पाउँछ, होइन भने गर्भपतन हुन्छ अथवा गर्भै नरहने हुन्छ। आफ्ना गुणले हीन भएकी अर्की सौतालाई निन्दा गर्नु हुँदैन। इख र राग आदिले उत्पन्न भएका मत्सर त डाहा रहे पनि सौता सौताले परस्परमा अप्रिय वचन, गाली गलौज र लुछाचुँडी गर्न हुँदैन। अर्काका नामको गुण मात्र गर्नु हुँदैन र अर्काको वर्णन प्रशंसा पनि गर्नु हुँदैन। पतिभन्दा पर नबस्नु, सधैँ पतिको नजिकै बस्नु र पतिले देखाएको ठुला ठाउँ भुइँमा बस्दा पनि पतिको सामु मुख गरेर बस्नु, स्वतन्त्रपूर्वक चारैतिरका दिशाहरूलाई पल्याकपुलुक गर्दै हेर्नु हुँदैन र परपुरुषलाई पनि मल्याकमुलुक गर्दै हेर्नु हुँदैन। हमेसा आनन्दपूर्वक पतिको मुख कमललाई मात्र हेर्ने गर्नुपर्दछ। पतिले कहिरहेको कथालाई पत्नीले आदरपूर्वक ध्यान दिएर सुन्नुपर्दछ। पतिले कुराकानी गरिरहेको बेलामा बाठी भई अगाडि सरेर अर्कै कुरा बोल्नु हुँदैन। पतिले बोलाउँदा रातिमा उत्सुक नारीले तुरुन्तै र ती स्थानमा जाने गर्नुपर्दछ। पतिले मस्त भएर गाइरहेको बेलामा पत्नीले प्रसन्न चित्तले आनन्द मानेर सुन्ने गर्नुपर्दछ। मस्त भएर गाइरहेको पतिलाई देखेर स्त्रीले आनन्दमा मग्न हुनुपर्दछ। कहिले पनि पतिको समीपमा उदास मनले व्याकुल भएर रहनु हुँदैन। कलह गर्न योग्य चाहिँदो कुरामा पनि स्त्रीले कहिले पनि पतिसित कलह गर्न हुँदैन। पतिव्रता स्त्री कहिले पनि पतिले हप्काए पनि, निन्दा गरे पनि, भकुर्नासम्म भकुरे पनि, पीडाले तडपिए पनि भयलाई त्यागेर नडराइकन पतिलाई गला लगाउनु पर्दछ, अर्थात् पतिको गलामा झुन्डिनु पर्दछ। डाँको छोडेर क्वाँ क्वाँ नरोस् र पतिका उप यस्तो र उस्तो भन्दै क्रोध नगरोस्। स्त्रीले कहिले पनि आफ्नो घरभन्दा बाहिर घर छोडेर भाग्नु हुँदैन। यदि बन्धुबान्धवहरूको घरमा उत्सव आदिमा जानु पर्दा त्यस बखत पनि पतिको अनुमति लिएर मात्रै रक्षकले रक्षित भएर साथी साथमा लिएर मात्रै जानुपर्दछ। सती नारीले त्यहाँ पनि धेरै बेर बस्नु हुँदैन, चाँडै नै घर फर्कन पर्दछ। पति परदेश जान लाग्दा अङ्कमाल वचन बोल्न हुँदैन। नजाओस्, व्यर्थै किन जानु पर्यो जस्ता मनाही कुराले पतिलाई रोक्नु हुँदैन र त्यस बखत हिँड्न लागेका बेलामा उहाँ उहाँ रुन हुँदैन। पति परदेश गएको समयमा रोजै बुकुवा, कल्क आदि चूर्णले नुहाउने पनि गर्नु हुँदैन। यतिखेर सती नारीले आफ्नो जीवन रक्षाका लागि नन्दी कर्म पनि गर्नु हुँदैन। सधैँभरि सासू ससुराको समीपमै सुत्ने गर्नुपर्दछ र अरू भएको ठाउँमा सुत्नु हुँदैन। अनि सती नारीले दिनहुँ लागि परेर पतिको समाचार पाउने प्रयास पनि गरिरहनु पर्दछ। पतिको कुशल समाचार पाउनका लागि दूत पठाउनु पर्दछ र प्रसिद्ध देवताहरूको थानमा गएर वा मनमा नै तिनलाई सम्झेर पतिको कल्याणको लागि प्रार्थना गर्ने गर्नुपर्दछ। पति परदेश गएकी सती पतिव्रता पत्नीले यस्ता प्रकारका माथि बताइएका कामहरू गर्ने गर्नुपर्दछ। अनि पति परदेश गएकी नारीले सधैँ बुकुवा आदिले नुहाउनु वा हातगोडा धुनु पनि हुँदैन र लुगाफाटा पनि मैला कुचैला लगाएर रहनुपर्दछ। टीका गाजल लगाएर चटक्क ठाँटिएर रहनु हुँदैन र सुगन्धित पदार्थ तथा बास्ना आउने माला आदि पनि लगाई त्यागिदिनु पर्दछ। अनि नङ काट्ने र कपाल कोर्ने पनि गर्नु हुँदैन तथा दाँतहरूमा मिसी लाउने, मञ्जनले माझेर टलक्क टल्काउने पनि गर्नु हुँदैन। खित्का छोडेर हाँस्ने पनि गर्नु हुँदैन। अनि अरूका साथ रहेर हाँसी मजाक गर्नु तथा अर्काका चालचलनको बढाइ चढाइ बदखिवाई गर्नु अनि स्वच्छन्द भएर घुमफिर गर्नु र परपुरुषको अङ्ग माड्नु अनि एउटै लुगा लेपेर टहल्नु, लज्जारहित भएर ढिट भई ठमठमाउँदै हिँड्नु इत्यादि दोषहरू स्त्रीहरूलाई सधैँ दुःख दिनेवाला हुन् भनी कहिएका छन्। पति घरमै रहेका बेलामा चाहिँ सधैँ छोरा घरको कामकाज निम्ट्याएर त्यसपछि शरीरमा मलिमलि बेसार दलेर शुद्ध सफा पानीले पखालेर अनि पछि चहकिलो श्रृङ्गार गर्ने गर्नुपर्दछ। पतिको पास जाँदाखेरि फक्रिएको कमलको फुल जस्तो प्रसन्न मुख कमलकी भएर जाने गर्नुपर्दछ। सती नारीले सधैँ मन वचन शरीरले सहित भई यस्ता प्रकारले नारीले गर्नुपर्ने व्यवहार गरेर रहने गर्नुपर्दछ। पतिले बोलाउँदाखेरि हतपत घरमा कामकाजहरू छोडेर पति लिएर जानुपर्दछ र हे स्वामी, केका लागि बोलाइबक्सिनु भयो, कहनुहोस्, कृपा गर्नुहोस् भन्ने गर्नुपर्दछ। ढोकामा धेरै बेरसम्म उभिने काम गर्नु हुँदैन र स्वामीले सुम्पिएको कुनै पनि वस्तु अरू कसैलाई कहिल्यै दिने गर्नु हुँदैन। पतिले खाएर उब्रेको जुठो मिठाई, अन्न, फल आदिलाई यो महाप्रसाद हो भनेर पुरालाई महाप्रसाद ठानेर सधैँभरि रमाउँदै खाने गर्नुपर्दछ। मस्तसँग सुतेको या आनन्दसँग बसेको वा इच्छा अनुसारको लहडमा परेको पतिलाई सती नारीले जस्तोसुकै बित्दो काममा पनि कहिल्यै उठाउनु हुँदैन, कहिले पनि एक्लै कहीँ जान हुँदैन, कहिले पनि नाङ्गै नुहाउनु हुँदैन। पतिसित द्वेष, रिस, झैझगडा गर्ने नारीलाई कहिले पनि सती ठान्नु हुँदैन। वास्तवमा त्यो सती होइन। सती नारीले कहिले पनि ओखलीमा, मुसलमा, कुचोमा, जातोमा, काले वा चेपुवामा अथवा सदारमा बस्नु हुँदैन, सङ्घारमा बस्नु हुँदैन। कुनै तीर्थमा गएर त्यहाँ नुहाउन चाहने नारीले घरैमा पतिको पाउ पखालेको पानी पिए हुन्छ, किनकि शङ्कर भगवान भन्दा पनि, विष्णु भगवान भन्दा पनि स्त्रीहरूका लागि पति नै ठुलो हो भनी भनिएको छ। जुन नारी पतिसँग आज्ञा नलिकन व्रत उपवास वा कुनै नियमको पालना गर्दछ त्यो नारी आफ्ना पतिको आयु हर्दछ र मरेपछि नरकमा जान चाहन्छ। जुन नारीले पतिले केही सोद्धा वा अराउँदा क्रोधपूर्वक झर्किएर जवाब दिन्छ या झर्को फर्को गर्छ त्यो नारी अर्को जन्ममा गाउँले कुकुर्नी हुन्छ अथवा सुनसान वनमा स्यालिनी हुन्छ। स्त्रीहरूका लागि त एउटै अत्यन्त उत्तम अति श्रेष्ठ नियम धर्म कहिएको छ कि स्त्रीले सधैँभरि पतिका पाउलाई पूजा गरेर मात्रै खाना खाने गर्नुपर्दछ। जो नारी पतिलाई नदिइकन मिठाई आदि मिठो चोखो केवल आफू मात्रै खान्छे त्यस्ती नारी मरेपछि अर्को जन्ममा रुखको टोङ्कोमा रति बस्नुपर्ने क्रूर निर्दयी लाटो कोसेरो झैँ हुन्छ। जो नारी पतिलाई छोडेर अर्थात् पतिलाई साथमा नलिकन केवल आफू मात्रै एक्लै एकान्तमा डुलफिर गर्छे त्यस्तै नारी मरेर अर्को जन्म लिँदा गाउँमा सुँगुर्नी भएर जन्म लिन्छे। जो नारी हमेसा पतिलाई हकार्दै अप्रिय नराम्रा वचन बोल्दछे त्यो नारी अर्को जन्ममा अवश्य लाटी हुन्छ। जो नारी सधैँ सौताको डाहा गर्छे त्यो नारी अर्को जन्ममा चाँडै नै विधवा हुन्छ। जो नारी आफ्ना पतिको आँखा छलेर घरिघरि कुनै अरू नै पुरुषलाई प्ल्याक्क पुलुक्क हेर्दछे त्यो नारी अर्को जन्ममा कानी अथवा डेरी या एकदम नराम्री भएर नै जन्म लिन्छे। जहिले पनि बाहिरतिरबाट आएको पतिलाई देख्ने बित्तिकै पानी टक्र्याएर आसन बिछ्याएर पान दिएर पङ्खा हम्किएर तथा घोडा मिचिदिएर अत्यन्त प्यारा प्यारा मिठा मिठा कुराले जो नारी सेवा गर्दछे त्यो नारी नै पतिव्रताको शिरमा रहने रत्न हो भनी बुद्धिमानहरूले भन्ने गर्नुभएको छ। पतिव्रता नारीहरूका लागि सधैँ पति नै भगवान हो, पति नै गुरु हो, पति नै सबै धर्म तीर्थ व्रत पनि हो। त्यसकारण पतिव्रता नारीले अरू सबै कुरो त्यागेर केवल पतिलाई मात्र पूजा गर्नुपर्दछ। हर तरहले पतिको मात्रै सेवा गर्नुपर्दछ। जस्ता प्रकारले जीवले रहित भएको शरीरभित्र रहेर म भन्ने यानि बोल्ने पुरुष नामको आत्माले शरीरभरि रहन छाडेपछि शरीर एकैछिनमा अशुद्ध हुन्छ। त्यस्तै प्रकारले पति नभएकी नारी भलै जतिसुकै नुहाओस्, सदा सर्वदा अशुद्ध नै मानिन्छ। संसारमा अमङ्गल हुने जति वस्तुहरू छन् ती सबैभन्दा अत्यन्त अमङ्गल वस्तु विधवा हो। कुनै जान्ने बेलामा, कतै जाने बेलामा विधवा नारी देखी भने कहिले पनि गएको कामको सिद्ध फत्ते हुँदैन। आशीर्वाद दिनेमा पनि केवल आमालाई छोडेर अरू विधवाहरूले दिएको आशीर्वादलाई पनि बुद्धिमानजनले जिउँदो सर्पलाई झैँ त्यागिदिनु पर्दछ। विवाहको समयमा कन्यालाई ब्राह्मणहरू सबैले पति बाँचुन्जेल अथवा मरेपछि पनि सधैँ पतिको सहचरी साथै रहने भए भन्ने आशीर्वाद दिन्छन् र कन्यालाई हुनेछु भन्ने बाचा गर्नुपर्दछ। त्यसकारण नारीले आफ्नो छायाले आफ्नो देहलाई साथ नछाडे झैँ भर्ताको पछि पछि सदा साथै रहनुपर्दछ। यस्ता प्रकारले सती नारीले सधैँभरि भक्तिपूर्वक पतिको अनुकूल भएर रहने गर्नुपर्दछ। सर्प समात्ने सपेराले जस्ता प्रकारले सर्पलाई बलपूर्वक जबरजस्ती प्वालबाट बाहिर ननिकाल्दा जसरी बाहिर निकाल्दछ, उसै प्रकारले सती नारीले पनि यमदूतहरूबाट पतिलाई छुट्याएर स्वर्ग लैजान्छ। यमराजका दूतहरू टाढैबाट सती नारीलाई देख्ने बित्तिकै भलै अनेक खराब खराब पाप कर्म गरेको अति पतित नीच उसको पति किन नहोस्, उसलाई त्यही चटक्कै त्यागेर भाग्दछन्। पतिव्रता नारीका शरीरमा जति उसका आफ्ना रौँको सङ्ख्या छ त्यति नै 10,000 करोड वर्षसम्म पतिव्रता नारी आफ्ना पतिका साथ रमाउँदै स्वर्गको सुख भोग्दछे। दुष्ट व्यवहार भएका चरित्रहीन नारीहरू आफ्नो शील बानी नाश गरेर दुवै कुल, पिताको कुल तथा पतिको कुललाई पनि नरकमा डुबाइदिन्छन् र यस लोकमा पनि परलोकमा पनि अत्यन्त दुखी रहन्छन्। यदि भाग्यवश संयोगले केही गरी पतिको पछि पछि सती जान पाइन् भने त्यस हालतमा पनि आफ्नो सती शीललाई सुरक्षित राख्नुपर्दछ, किनकि शील भङ्ग भयो भने सच्चरित्र रूपी धर्म नासियो भने नरकमा जाकिनु पर्दछ। स्त्रीका पाप कर्महरूले नै गर्दा उसका पिताले पनि पतिले पनि स्वर्गबाट नरकमा झर्नु पर्दछ। यस कुरा घटनामा फरक पर्दै पर्दैन। विधवा स्त्रीले बाटिएको उसको आफ्नो चुल्ठो उसका पतिको बन्धुबान्धवका लागि हुन्छ। त्यसकारण विधवा नारीले सधैँ शिरको रौँ खौराइदिनु पर्छ अनि सधैँभरि एक छाक मात्रै खाने गर्नुपर्दछ। कहिले पनि दोस्रो छाक खाने गर्नु हुँदैन। खाट पलङमा सुत्ने विधवा नारीले आफ्नो पतिलाई स्वर्गबाट तल नरकमा झारिदिन्छ। त्यसकारण पतिको सुखका लागि सधैँ भुइँमै सुत्ने गर्नुपर्दछ। अङ्ग प्रत्यङ्गमा बुकुवा लाएर नुहाउने गर्दै गर्नुहुन्न र पान खाने काम पनि गर्नुहुन्न। सुगन्धी वस्तुले सेवन पनि विधवा नारीले कहिले पनि गर्न हुँदैन। प्रतिदिन पतिलाई कुश तिल जलले तर्पण दिने गर्नुपर्दछ। पतिका पिता र पतिका हजुरबुवालाई पनि तिनका नाम गोत्र स्वरूप उच्चारण गर्दै तर्पण दिने गर्नुपर्दछ। विधवाले सधैँ सेतो वस्त्र धारण गर्ने गर्नुपर्दछ, नत्र मरेपछि रौरव नरकमा जाकिन जान्छन्। यी यस्ता प्रकारका नियमहरूले सहित भएकी विधवा नारी पतिव्रता हो। अझै नारायणले भन्नुभयो, देवताहरूले सहित भएको सारा स्वर्गलोकमा र समस्त मनुष्य लोकमा पनि स्त्रीका लागि पतिको समान अर्को कुनै देवता छैनन्। जब पति प्रसन्न सन्तुष्ट रहन्छ त स्त्रीले आफ्ना समस्त मनोरथहरू पुराका पुरा प्राप्त गर्दछ। यदि पति रिसाएको छ भने सबै मनोरथहरू नष्ट हुन्छन्। यदि पति प्रसन्न रहन्छ भने नारीले उस पतिव्रता सन्तान विधि विविध प्रकारका सुखशैलका वस्तुहरू, बिछ्यौना, आसनहरू र आश्चर्य लाग्दा भोजनहरू पनि रङ्गबिरङ्गका वस्त्रहरू अनि थरीथरीका मालाहरू, त्यस्तै प्रकारले नाना भाँतीका बास्ना आउने सुगन्धित पदार्थहरू र त्यसपछि मनुष्य लोकमा र स्वर्गलोकमा पनि नाना प्रकारका कीर्तिहरू प्राप्त गर्ने गर्दछ भनेर यस पुरुषोत्तम महात्म्यको 30औं अध्यायमा भनिएको छ। अब भोलि आउँदो अन्तिम र 31औं अध्यायमा के भनिएको छ भन्ने कुरा हामी भोलि वर्णन गर्नेछौँ। त्यति बेलासम्मको लागि म पण्डित ज्योतिष ढुङ्गाना बिदा चाहन्छु। पुरुषोत्तम भगवानले सबैको रक्षा गर्नुहोस्। जय श्री कृष्ण, जय श्री राधे। पुरुषोत्तम भगवान की जय।